अन्ततः पेट्रोलियम अन्वेषण उपकरणहरू आयोजना स्थल पुगेका छन्। चीनबाट आएको अत्याधुनिक पेट्रोलियम अन्वेषण उपकरणहरू आयोजना स्थल दैलेख पुगेका हुन्। पहिलो लटमा 22वटा ट्रक सुर्खेतबाट दैलेखको पेट्रोलियम अन्वेषण भइरहेको आयोजना स्थल पुगेका छन्। पहिलो लटको 22 ट्रक आयोजना स्थल पुगिसके लगत्तै अर्को थप 128वटा ट्रक आयोजना स्थल पुग्ने क्रम जारी रहेको छ। नेपालमा भइरहेको पेट्रोलियम अन्वेषणका लागि ठूलो अत्याधुनिक उपकरण ल्याउनको लागि 150 वटा भन्दा बढी ट्रकले धमाधम ओसारिरहेको छ। पहिलो लटको रूपमा पेट्रोलियम अन्वेषणको लागि आवश्यक पर्ने अत्याधुनिक मेसिन बोकेको 22 वटा ट्रक पेट्रोलियम अन्वेषण स्थल दैलेख पुगेका छन्। 2079 असोजमा चीनले अन्वेषणका लागि स्थान समेत छनौट गरिसकिएको छ। भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजलेका स्थानीयलाई सरकारले मुआब्जा वितरण गरिसकिएको छ। उपकरण स्थलमा पुगेसँगै धमाधम जडान गरेर अन्तिम अन्वेषणको तयारीमा जुट्ने खानी तथा भूगर्भ विभागले जनाएको छ। विभागका प्रमुख दिनेश नापितले ठूला उपकरण बोकेका ट्रक दैलेख पुग्नको लागि अलि कठिन हुने बताएका छन्। साना ट्रकलाई दैलेखको खण्डबाट आउन जान समस्या छैन, तर ठूला ट्रकलाई कर्णाली राजमार्ग हुँदै मध्य पहाडी राजमार्गबाट ल्याउनु पर्ने हुन्छ। 2072 चैत्रमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्ने सहकार्य सहमति भएसँगै 2075 माघमा चीन र नेपालबीच परियोजना स्वीकृत गरिएको थियो। उपकरण आयोजना स्थल पुगेसँगै जमिनबाट 4500 मिटरसम्म गहिराईमा पुगेर अन्वेषण गर्ने तयारी चिनिया प्राविधिक टोलीले थालेको छ। प्रमुख जिल्ला अधिकारी खेमराज भूषालका अनुसार ड्रिलको काम सकिए लगत्तै पेट्रोलियम खानीको अवस्था र उत्खनन सम्भावनाको टुङ्गो लाग्ने बताएका छन्। दैलेखका यति बेला नाभि स्थान, श्रीस्थान, पादुका क्षेत्रलाई आधार मानेर 400 वर्ग किलोमिटर क्षेत्र ओगट्ने गरी सर्वेक्षण भइसकिएको छ। सर्वेक्षण भएको क्षेत्रमा चीनबाट ल्याएको अत्याधुनिक उपकरण जडान गरेर अन्तिम अन्वेषणको कामलाई तीव्र गतिमा अगाडि बढाउने तयारी रहेको छ, जसका लागि चिनिया प्राविधिक टोलीहरू समेत लागिरहेका छन् र चीनबाट आयोजना उत्खननको लागि आवश्यक पर्ने अत्याधुनिक उपकरणहरू ल्याएसँगै अब त्यसलाई धमाधम जडान गरेर पेट्रोलियम अन्वेषणको अन्तिम चरणको कामलाई तीव्र गतिमा अगाडि बढाउन लागेको हो। दैलेखमा पेट्रोलियम पदार्थको खोज अनुसन्धान गरी परिमाण पत्ता लगाउन चिनिया र नेपाली भूगर्भ विज्ञको टोलीले विगत 4 वर्षदेखि नै अध्ययन गरिरहेको छ। यो टोलीले त्यहाँका विभिन्न स्थानमा 3 पटकसम्म पेट्रोलियम अन्वेषण गरिसकेको छ। यसअघिका अन्वेषणले दैलेखमा पेट्रोलियम र प्राकृतिक ग्यास छ भन्ने प्रमाणित भएपछि परिमाण समेत पत्ता लगाउन अन्तिम चरणको अन्वेषण हुन लागेको हो। त्यो अन्वेषण गर्नको लागि नै चीनबाट अत्याधुनिक उपकरण मगाएर अब काम फटाफट अगाडि बढाउने तयारी भूगर्भ विभागले थालेको छ। त्यसको लागि चिनिया प्राविधिक टोली अत्याधुनिक उपकरण सहित नेपाल आइसकेको छ र धमाधम ती उपकरणहरू बोकेको ट्रक आयोजना उत्खनन भइरहेको स्थलतर्फ पुग्न थालेका छन्। दैलेखमा पेट्रोलियम र प्राकृतिक ग्यास छ, तर कति छ भन्ने थाहा पाउनको लागि अन्तिम चरणको अन्वेषण हुन गइरहेको हो। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषणको काम सुरु भइसकेको छ। लामो समयदेखिको जग्गा प्राप्तिको विवाद, सडक चौडा पार्ने काम, मुआब्जा वितरण, विद्युत व्यवस्थापन लगायतका आधारभूत मुद्दा सुल्झिएसँगै रुख कटान र फिल्ड निर्माणको काम धमाधम भइरहेको हो। सिरा स्थानदेखि पादुका लगायतका 10 स्थानमा वर्षौंदेखि अखण्ड द्वीपका रूपमा अनवरत रूपमा बढिरहेको पेट्रोलियम पदार्थ अन्वेषण गर्न चिनिया र नेपाली भूगर्भ विभागका प्राविधिक सहितको विज्ञ टोली 4 वर्षदेखि दैलेखमा बसेर काम गरिरहेको छ। अन्वेषणका लागि अत्याधुनिक उपकरणले जमिन मुनि 4 किलोमिटरसम्म ड्रिलिङ गरेर यसको परिणाम पत्ता लगाउने काम जेठभित्रै सक्नेछ। पेट्रोलियम अन्वेषणका लागि जग्गा धनीहरूले सहयोग मागिरहेका छन्। स्थानीय स्तरमै पेट्रोलियम पदार्थ उत्पादन भए यस क्षेत्रमा मात्र नभई देशकै विकासमा ठूलो सहयोग पुग्ने विश्वास समेत लिएको छ। आफ्नो कारणले पेट्रोलियम पदार्थको अन्वेषण नरोकियोस् भन्ने मनन गर्दै त्यहाँका स्थानीयहरूले आफ्नो थात थलो समेत सरकारलाई जिम्मा लगाएका छन्। 28 घरको 45 रोपनी जग्गा प्राप्तिपछि यति बेला त्यहाँ धमाधम काम भइरहेको छ। चीनबाट ल्याइएको अर्थात जमिन मुनि ड्रिलिङ गर्ने अत्याधुनिक उपकरण अन्वेषण स्थलमा धमाधम पुगेसँगै अब त्यसलाई जडान गरेर अन्तिम अन्वेषणको कामलाई अगाडि बढाउन लागेको हो। निरन्तर बलिरहेको ज्वालालाई यहाँका समुदायले धार्मिक आस्थाका रूपमा समेत पुज्ने गरेका छन्। त्यहाँ टाढा टाढाबाट समेत पुगेर त्यसलाई एउटा धार्मिक आस्थासँग जोडेर पूजा आजा समेत गर्दै आएका छन्। पेट्रोलियम पदार्थ खरिद गर्न राज्यको अरबौं रकम विदेशी रहेका बेला सरकारले स्वदेशी प्राकृतिक भण्डार उत्खनन गर्न सके देश विकास र रोजगारी सृजनामा एउटा ठूलो कायापलट हुने देखिन्छ, जसका लागि यति बेला धमाधम काम भइरहेको छ। लामो समयदेखि नै चिनिया प्राविधिक टोली र नेपालको भूगर्भ विभागको टोली मिलेर यति बेला दैलेखको विभिन्न क्षेत्रमा पेट्रोलियम पदार्थ अन्वेषणको काम गरिरहेको छ। पेट्रोलियम सुरुवातमा 2-3 चरणमा पेट्रोलियम अन्वेषणको काम गरिसके पछाडि दैलेखमा यी क्षेत्रमा विशेष गरी पादुका स्थान लगायतका विभिन्न क्षेत्रमा पेट्रोलियम र प्राकृतिक ग्यास छ भन्ने प्रमाणित भइसकेपछि अब भएको त्यो प्रमाणित भइसकेको चिजलाई अब कति मात्रामा छ त भन्ने कुरा थाहा पाउनको लागि अन्तिम अन्वेषणको लागि अत्याधुनिक उपकरण चीनबाट मगाएर नै ड्रिल गरेर त्यो पत्ता लगाउने काम तीव्र गतिमा अगाडि बढाइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।